दियाल्ना भन्ने ठाउँमा जाँदैछौँ घुम्नलाई।
केही भएन कि टिम लाउन।
कति डेन्जर भिड हो यो,
फर्क्यौँ, डर लाग्यो।
के डर ला।
बाले फेरि एक्लै खाएर आएछन् हामीलाई।
हामी चाहिँ अब यहाँ समापन भएर हामी चाहिँ दियाल्ना भन्ने ठाउँमा जाँदैछौँ घुम्नलाई। अनि यो चाहिँ कस्तो ठाउँ भने चाहिँ हाम्रो one of the top altitude भएको ठाउँ हो कि त्यो माथि। अनि त्यहाँ क्रिकेट ग्राउन्ड छ क्या माथि टपमा, त्यही जान आँट्दैछौँ है त। ल हामी चाहिँ घरबाट निस्केर दियाल्ना भन्ने ठाउँमा जाँदैछौँ, हाम्रो यहाँको एकदम नजिकको ठाउँमा।
हजुर भिडियो बनाएर डाङतिर पठाइदिए। तिम्रो फेसमा होला नि। तपाईँ फेरि उता त्यति
आर्ट्स लाग्नु आमा, म यता आउँछु।
बाबुलाई गर्ने काम गरिदिनु।
यो चाहिँ अब लेख भन्ने ठाउँ आउँदैछौँ हामी चाहिँ। त्यो चाहिँ कोटीभिर भन्ने ठाउँ हो।
स्थान
पछाडि
घुमिजान भन्छ
यस्तो छ
पानीदेखि
ठाउँ। यो त ठ्याक्कै यहाँ भैँसी चराएर आउने बेला भएर रहेछ।
भैँसी जस्तो रहेछ त भन्नु।
भाइ सिचोड खेल त।
दौड्छु
पक पक नकुद
फेरि।
भनेपछि पहिलोचोटि।
पेट्रोल खान्छ, डिजल खान्छ, रुन्छ अहिले आमा रुन्छ नि त्यहाँ।
आँखा सुन्नेर हेर्ने बिदाईवाला बिदाईमा त रुन हो। स्कुलले कति वर्षसम्म
मलाई बुढाबुढीलाई चल्यो नि होइन छोरा?
कति वर्ष हो घरभन्दा प्यारो छ यो स्कुल त।
हामी त्यो त्यति जग्गा।
त्यही त, अनि आमाले पढाएका मान्छे उहाँ कहाँ कहाँ पुगेर कति सहयोग गर्छन्
एकैछिन भेटे मान्छेलाई त फेरि कतिखेर देख्यो भने पनि सब 22।
होइन, झ्याल खोलिदिएको, झ्याल खोलिदियो, झ्याल भन न।
होइन हौ।
विमला विमला
अहिले यहाँ त आउँदाखेरि यो चाहिँ हाम्रो पुरानो बारी,
सुर्को
पुरै हाम्रो बारी यहाँबाट यो परसम्म,
मुनि तलदेखि त्यो माथि त्यो पाटो, हाम्रो पाटो, हाम्रो पाटो यहाँ ठुलो पाटो, यो ठुलो पाटो, यो ठुलो पाटोदेखि माथिल्लो सुर्को हो, यो अर्को सुर्को हो, यो यहाँदेखि मुनिदेखि तलसम्म हाम्रो ठुलो पाटो यो।
यो माथिको पनि हो। यो
यो यहाँ पनि, यो पनि यहाँ मूल छ, मूल यहाँ गोठ बनाउँथ्यो,
के बोल्थे?
गोठ गोठ।
ए।
यो 40 फिट 40।
जानुपर्छ क्या मामा?
जग्गा सार्वजनिक तर तिम्रो बाजेले चाहिँ अब आफ्नो नाममा गराएर खाएको।
अब फेरि पालो आउन्न है।
पालो आऊ, उसको बाजे हिजो जो ठाउँमा थियो त्यो ठाउँभन्दा ऊ 10 गुणा माथि गइसकेको छ अहिले।
के भन्छ अरे?
सेरम।
कपालमा लाउने?
फेसमा।
ए
सिस्टम उठान यो सिस्टम उठान यो सिस्टम उठान
तुसारा त हो, तुसारै त हो नि त्यो। ल हामी त यहाँ बिच बाटोमा आइपुग्यौँ, ढुङ्गा काटा ठाउँमा।
उता जाऊँ है, त्यो छन् क्या काफी।
कसले काट पुरै वन खाइसक्यो।
के बोल्नै पर्दो के कुरा।
के भएन कि टिम लाउनु।
खतरा।
ए
मेरो मम्मी ठुलो कि तपाईँ
त्यो भिर त भिर, कति डेन्जर भिर हो यो।
मका बाबा फर्क्यौ
कहाँ फर्किने भन्छ यसले?
फर्क्यौँ, डर लाग्यो।
नगुचु हुन्न गुम्नु
के डर ला?
पल्ट्यो भने त म सिकिहाल्छु हेर्नुहोस्,
ए हाल्छु एकैछिनमा।
एक मिनट नै लाग्दैन म सिक्न।
त झन् यत्रै सानो पिचो छ, तँलाई के हुन्न।
गति छ नि त।
ओ लाली गुराँस यहाँ नजिकै रहेछ यार। यहाँ पाइहाल्छन्।
ओ त्यहाँ मन्दिर जाने भने
ठिक छ, ठिक
अहिले त भिड छैन, ठिक हुन्छ त।
भयो भयो। यता यता उठ्छ कि मामाले घुचोटेर बल्ल गाडी चढ्यो यहाँ। पछाडिबाट मामाले घुचोट्न थाल्यो यहाँ बसेर।
भ्युटार बिहानलाको भ्युटार
हो गनायो क्लच प्लेट
यो हाम्रो बायाँ साइड के अरे नौबनी गाउँपालिकाको वार्ड नम्बर 6 लुङ, दायाँ साइड चौमुखी के अरे झिमरुक गाउँपालिकाको वार्ड नम्बर 8 र चाहिँ अझ अगाडिपट्टि चाहिँ के छ भन्दाखेरि चाहिँ गौमुखी गाउँपालिकाको वार्ड नम्बर 7 मा हामी चाहिँ अवस्थित छौँ।
गाउँमा कि ए रोडले छुट्टा
त्रिभुज आकारको यो चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे छ
हामीलाई।
भ्युटारमा बाघ के अरे यो बागमारा को चाहिँ माथिपट्टि एक प्रकारले भन्दाखेरि चाहिँ नि नौबनी गाउँपालिका वार्ड नम्बर 6 को सबभन्दा लास्ट पोइन्ट भ्यू पोइन्टमा हामी चाहिँ जाँदैछौँ। यसमा हाम्रो छोरो बिहानीसँगै हामी यात्रामा अगाडि बढिराखेका छौँ। बिहानीले हाम्रो नेतृत्व गरिराखेका छ।
बाले फेरि एक्लै खाएर आएछन् हामीलाई। सबै खाए पाके हामीले ल्याइदिएन।
ठुलो बाले बिस्मिले छोरो त।